नमस्कार अनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई सेलेब्समा। सधैँ जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज भने हामीहरूसँग हुनुहुन्छ वरिष्ठ गायिका तीर्थ कुमारी थापाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ई सेलेब्समा।
धन्यवाद।
हजुर, हाल सन्चै हुनुहुन्छ यहाँ?
हजुर, अहिले सन्चै छु। हजुर।
केमा व्यस्त हुनुहुन्छ त? कसरी बिताउनुहुन्छ दैनिकी यहाँले?
हजुर, खासै मेरो काम त अहिले केही छैन। पहिला अफिस गर्थेँ, रिटायर भइसकेँ म।
हजुर।
अनि अहिले घरमै बस्छु। मेरो सानै अहिले 4 वर्षको नातिनीलाई हेरविचार गर्छु, घरमै बस्छु।
लामो समयसम्म काम गरिसक्नु भएपछि यसरी घरै बस्नु पर्दाखेरि अलिकति असहज भएको जस्तो हुँदैन यहाँलाई?
त्यसरी त मलाई लागेको छैन। सुरु सुरुमा एकदम घर बस्न मन लाग्ने। मैले 35 वर्षसम्म त थाई नोकरी नै गरेको होइन।
हजुर।
अनि त्यस सुरुमा त घर बस्न एकदम मन लागेको मलाई 2 वर्षसम्म। अनि अब 2-3 वर्ष भयो, अलिकति हप्तामा एक दिन दुई दिन बाहिर निस्किने काम परिरहेको हुन्छ।
हजुर।
यस्तै कहिले सङ्गीतकै काम पर्छ, कहिले आफ्नो माइती जान्छु पाटनमा, कहिले दिदीबहिनीहरू कहाँ जान्छु। अनि प्राय शनिबार म बुद्धको बिहारमा भजन गर्न बोलाउँछ मलाई, बुद्ध पूजा हुन्छ, त्यहाँ जान्छु।
हजुर। हजुर, हजुर। यहाँलाई यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको लागि केबाट प्रेरणा हासिल भयो त?
मेरो हजुरबुवा पनि गीत गाउनुहुन्छ, बुवा पनि गीत गाउनुहुन्छ। अनि उहाँहरू कस्तो भने हामी सानो हुँदा नि त्यो जुन संस्थाको हजुरबुवा पनि गुरु, मेरो बुवा पनि गुरु भइसक्नु भएको।
हजुर, हजुर।
अनि हाम्रो नेवार कल्चरमा कस्तो हुन्छ भने महिना महिनामा यो जुन हाम्रो यो गीतहरू हुन्छ, अनि त्यो गीत बुवा गाउनुहुन्छ, हजुरबुवा गाउनुहुन्छ, त्यो चाहिँ बच्चैदेखि मलाई प्रभाव परेको।
उहाँहरूबाट नै यहाँले सिक्नुभयो।
हजुर हजुर।
सानो हुँदाखेरि कस्तो नेचरको हुनुहुन्थ्यो त यहाँ, कस्तो स्वभावको हुनुहुन्थ्यो?
खास मलाई कस्तो भने अब मेरो हजुरबुवा पनि एउटै छोरा, बुवा पनि एउटै छोरा हाम्रो। अनि भनौँ नि मेरो मभन्दा अगाडि दिदी अनि म एउटा भाइ, बिचमा दुईटी बहिनी होइन।
हजुर।
अनि मलाई एकदम छोरा जस्तै गरी राखेको, छोरा कम भएको भएर होला सायद, छोरा जस्तै गरी राखेको। अनि एकदम म चञ्चल, जोसँग पनि बोलिरहने बानी, आफन्तहरू आयो भने त छोड्दै नछोड्ने, नचिनेको मान्छेसँग पनि म बोलेर बस्ने, त्यो बानी थियो मेरोमा।
हजुर। हजुर। यहाँको लागि कस्तो रह्यो त यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको लागि पारिवारिक माहौल कस्तो थियो त यहाँको लागि?
मलाई सङ्गीत त बच्चैदेखि भनौँ नि घरैबाट मैले घरमै हाम्रो सङ्गीतकै माहौल भइरहेको छ। बेलुका बेलुका भएपछि हजुरबुवा कहाँ अब भनौँ नि गीत गाउनेहरू आइरहेको हुन्छ। अब मेरो बुवा मृदङ्ग बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन। अनि त्यो कारणले गरेर घरमा सधैँ सङ्गीतकै माहौल भइरहेको हुन्छ। अनि त्यो कारणले गरेर म गीत गाउन एकदम मलाई उत्सुक बच्चैदेखि थियो।
यहाँले आफूलाई गायिका बन्नु छ भनेर हुन्छ नि एउटा आफूलाई मनमा जुन भाव हुन्छ त्यो कसरी पत्ता लगाउनु, मतलब मलाई चाहिँ अब सङ्गीतमै लाग्नु छ भनेर?
अनि अब गीत सुन्दै अब बुवाहरूले गाएको त लामो लामो गीत हुन्छ, उहाँहरूको जुन त्यो रागमा आधु त्यो क्लासिकल गीतहरू गाउनुहुन्छ होइन, मलाई एकदम झर्को लाग्ने लामो लामो गीत।
हजुर।
जब तारा दिदीको गीत, अरुणा लामा दिदीको गीतहरू सुनि रेडियोबाट होइन।
हजुर।
अब पहिला पहिला त निर्मला उर्मिला दिदीहरू गाउनुहुन्थ्यो, कमला दिदीहरू, कमला श्रेष्ठ दिदीहरू गाउनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूको गीत सुनि मलाई धेरै प्रभाव चाहिँ तारा दिदीको गीतमा प्रभाव मलाई परेको। अब उहाँको त कैयौँ गीतहरू सुनिने होइन, जुन गीत पनि मनपर्ने मलाई। अनि त्यो गीत अब गीत गाउँदै गर्थेँ म, जे गर्दा नि गीत गाउँदै नै बस्ने, स्कुलमा नि गीत गाउँदै बस्ने।
हजुर।
सरले मलाई गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, जुन आफ्नो ठाउँबाट निकालेर पछाडि पनि राख्नुहुन्छ, जहिले गीत गाइबस्ने, पढ्न आयो कि गीत गाउन आएको भन्दै।
हजुर।
अनि त्यही हो। अनि
साथीभाइहरूले कतिको यहाँलाई हुन्छ नि प्रोत्साहन गर्नुहुन्थ्यो गीत गाउनको लागि?
अब जहाँ गए नि मलाई गीत गाऊ भनेरै भनौँ न। अब यता पाटनमा मेरो जुन साथीहरू छ, जो पनि तीर्थ गीत गाउने भन्नुहुन्छ है, गीत गाउँछु।
हजुर।
अनि साथीहरूको घरमा गए पनि आमा बाउ दाजुहरू दिदीहरूले पनि यसले बहिनीले गीत गाउँछ गाऊ भन्नुहुन्छ, मलाई अलि लाज चाहिँ लाग्दैन, बच्चामा गाइदिन्थेँ।
हजुर, हजुर।
अनि यता हाम्रो सिद्धिपुरमा पनि अब हाम्रो त अब खेतमा मेलाहरू हुन्छ भनौँ न, हरेक हुन्छ। अनि ल नानी खोइ गीत गाउने नानी खोइ भन्नुहुन्छ, म गएर गीत दिन्थेँ।
हजुर।
अनि उहाँहरू चाहिँ छिटो छिटो काम गर्नुहुन्छ। पहिला त दोहोरी भन्ने हुन्छ नि, जुवारी, जुवारी हजुरबाले जुन पैसा तिरेर जुवारी खेल्नलाई केटीहरू बोलाएको हुन्छ ठाउँ ठाउँबाट।
हजुर, हजुर।
अब केटाहरू त थाहा भएपछि आइहाल्ने, जुवारी खेल्ने, त्यो पनि प्रभाव परेको मलाई लोकगीतमा।
हजुर, हजुर।
उहाँहरूले गाउनुहुन्छ होइन, अनि त्यो गीतको मलाई एकदम हो कस्तो राम्रो गाएको भन्ने पर्छ मलाई।
हजुर।
अनि म पनि बिचबिचमा गाइदिन्छु तिनीहरूको अगाडि होइन। अनि त्यत्तिकै हुन्थ्यो। जब म अफिस गर्न थालेँ भूमि सुधार मन्त्रालयमा सिंहदरबारमा, अनि यो गीत भनौँ न गीत गाउन मलाई रेडियो नेपाल हेर्न, तारादेवी हेर्न, दिदीलाई हेर्नलाई खुब मलाई इच्छा।
हजुर। हजुर।
अनि एक दिन मेरो साथीलाई भने कि हामी लन्च टाइममा एकचोटि रेडियो नेपालमा जाउँ भने कि, अनि जानुहुन्छ कि हुन्न भन्नुभयो। जाउँ न जाउँ, हामी जो पनि जाने ठाउँ त हो नि, जाउँ भन्दै साथीलाई लिएर गएको। अनि जो आइमा आए पनि तारा दिदी हो कि भनेर हेर्थेँ म होइन।
हजुर।
अनि त्यहाँबाट गणेश परियार दाई वरिष्ठ उहाँ सङ्गीतकार गायक हुनुहुन्छ, उहाँ भायोलिन जुन एरेन्ज सबै गर्नुहुन्छ गणेश परियार दाई, सबैले चिन्नुहुन्छ उहाँलाई।
हजुर।
उहाँसँग भेट भयो मेरो, म त चिन्दिनँ उहाँलाई त्यो बेलामा। उहाँले भन्नुभयो बहिनीहरू गाउन आउनुभयो कि के गर्न आउनुभयो सोध्नुभयो। हामीले गाउनुहुन्छ र भनेर सोधेँ मैले।
हजुर।
स्वर सुनाउनुहुन्छ भन्नुभयो। मैले गीत सुनाइदिएँ, म स्कुलमा गाएको गीतहरू मैले सुनाइदिएँ, तारा दिदीको गीत सुनाइदिएँ।
हजुर।
त्यहाँबाट उहाँले भन्नुभयो एकचोटि बाजामा सुनौँ भन्नुभयो होइन। एकजना तबला बजाउने राई बोलाएर आफूले हार्मोनियम बजाउनु भयो। म अनि गीत मैले गाएर सुनाएँ उहाँलाई। अनि यहाँ यति गते अब मैले बिर्सेँ, यहाँ स्वर परीक्षा हुँदैछ आऊ भन्नुभयो।
हजुर।
हुन्छ भने। अनि म त भोलि पनि जानु मन लाग्ने, त्यही समयमा गइहाल्ने म त है। त्यहाँ त्यो बेला चाहिँ एउटा स्वर परीक्षा मेरो भएको थिएन।
हजुर।
अनि त्यहाँ गीत गाउन अब पहिला पहिला यस्तो नि, अहिले जस्तो जहाँ अहिले जस्तो अब सर्वत्र अब गाडीहरू नचलेको होइन, अब मान्छेहरू कहाँ कहाँबाट गीत लिएर रेडियो नेपाल आउनुभएको हुन्छ।
हजुर, हजुर।
कुनै द्वैत गीत हुन्छ दुईजनाले गाउने। अब के अरे जुन हाम्रो अब केटीले गाउने मान्छेहरू नपाइरहेको हुन्छ।
हजुर।
त्यहाँबाट मलाई भन्नुभयो कि यहाँ एउटा लोकगीत आइरहेछ गाउने बहिनी भन्नुभयो। हुन्छ दाइ कस्तो छ भने मलाई गीत सिकाइदिनु भयो। अनि गाएँ मैले होइन। अनि गाएँ, गीत एकदम राम्रो भएर रहेछ। अनि त्यसपछि यो गाउन सक्ने रहेछ भन्ने मलाई नै अलिकति खुसी लाग्यो। उहाँहरूले भन्नुभयो कि यति गते यहाँ स्वर परीक्षा छ आऊ भन्नुभयो। स्वर परीक्षा गरेँ मैले। त्यो बेला चार विधामा भजन, आधुनिक, राष्ट्रिय, लोकगीत चारवटा स्वर परीक्षा दिनुपर्ने रहेछ।
हजुर।
मैले जुन स्कुलमा गएको मलाई गीतहरू जुन राष्ट्रिय गीत, भजनहरू, अनि भजन पनि चारवटा गीत मैले सुनाइदिएँ। अनि अब धेरैजना रहेछ स्वर परीक्षा गर्ने, मध्येमा मैले अनि मेरो आधुनिकमा मेरो स्वर नाम निस्क्यो। अनि त्यसपछि उहाँहरूले भन्नुभयो कि अब म त दिन दिनमा जान थालेँ। त्यहाँ गएपछि चाहिँ उहाँहरूले ल बहिनीको पनि नाम निस्केछ, अब यहाँ गाउन पाउने भयो भन्नुभयो होइन।
हजुर।
अनि त्यसपछि अब आधुनिक गाउँदै गयो भने 6 महिना कुर्नुपर्ने। लोकगीत चाहिँ त्यो बेलामा, त्यो बेलाको नियममा रहेछ महिनामा के अरे हप्तामा एउटा लोकगीत गाउन पाउने रहेछ।
ओहो।
अनि मैले लोकगीत हप्तामा एउटा गीत गाउनु भनेर गयो भने त्यहाँ अब उसले पनि गाइदियो, उसले पनि गाइदियो भन्ने हुन्छ नि। गर्दाखेरि अनि स्वर सुन्यो, अनि ल यो बहिनीले गाएको राम्रो रहेछ भनेर मलाई गीत गाउनु दियो। त्यसो गर्दै गर्दै मैले महिनामा 4-5 दिनमै कहिले 2-3 वटा गाउँथेँ म, शुक्रबार शुक्रबार होइन।
हजुर।
अनि मेरो अफिसबाट जान्थेँ म।
यहाँलाई यस साङ्गीतिक क्षेत्रमा लाग्नको लागि त्यस बेलामा कुनै किसिमको कठिनाई या बाधा अडचन, कुनै किसिमको त्यस्तो समस्या महसुस गर्नुभयो यहाँले?
यस्तो रहेछ, अब घरबाट मलाई एकदमै भनौँ नि फ्री छ मलाई त्यो बेलामा, हुन्छ गाओस् गाउँ भने जस्तै छ। अब म गाइ नै रहने भएर होला। र अब छिमेकीहरू जुन हाम्रो सिद्धिपुरमा, त्यहाँ त कोही अब के छोरी मान्छे पर्न नि पर्दैन, गीत गाउने त परै जाओस्।
हजुर। हजुर।
अनि अब आफू आफू त गाउँछ होइन, म त जसको को अगाडि पनि गाइदिने।
हजुर।
अब मेरो हजुरबुवा कहाँ कस्तो भने जो पनि मेरो हजुरबुवा कहाँ अब हामी अलिकति भनौँ नि सबै कुरामा सम्पन्न हजुरबुवा। अनि आइरहने मान्छेहरू अनि त्यो भएर मान्छेहरू पनि धेरै आवत जावत भइरहने भएर मलाई केही कठिनाइ छैन। अब कोही कोही भनौँ नि यस्तै हामी आइमाईहरू, कोही आइमाईहरू डाहा होला केही होला, ए गर्यो यसले भने जस्तो भएको हो कि।
हजुर हजुर। अह।
अब म त स्कुल पनि जाने भएँ त्यो बेलामा। त्यो हाम्रो सिद्धिपुरमा कोही पनि छोरीहरू स्कुल पनि पढ्दैन थियो त्यो बेलामा।
हजुर।
अनि ए छोरी मान्छे गीत पनि गाउने रहेछ, यसलाई लाज पनि हुँदैन रहेछ, गीत पनि गाउँछ, पढ्न नि गयो भने जस्तो अलिअलि डाहा त गरिहाल्छ नि जहाँ पनि, त्यो त छ नि।
हजुर हजुर, पक्कै पनि।
हजुर।
हजुर, प्रसङ्ग हल्का मोडौँ होइन, यहाँको वैवाहिक जीवनतर्फ लागौँ होइन।
हजुर।
यहाँको विवाह कसरी भयो, कसरी भेट्नुभयो उहाँलाई, त्यसको बारेमा हामीलाई बताइदिनुहोस् न।
विवाह भनौँ, मेरो श्रीमान उहाँ थापा छेत्री हुनुहुन्छ होइन, उहाँ र म एउटै अफिसमा थिएँ।
हजुर हजुर।
अब म गीत गाउँदै गएँ, मेरो जुन अब त्यो बेला चर्चित हुँदै गएँ होइन, उहाँले मेरो गीत सुन्नु हुने रहेछ, मलाई गीत एकदम मन पराउने हुने रहेछ।
हजुर।
अनि जुन जुन शाखामा म बस्छु त्यहाँ चाहिँ दुईजना जुन म्याडमहरू दुईजनाको उसमा मलाई राखेको, उहाँहरू पनि गीतको एकदम सोखिन।
हजुर हजुर।
उहाँहरूले तीर्थ ल गीत, उहाँहरूको जब काम सक्छ, तिम्रो काम कति छ भन्नुहुन्छ, मेरो सर सक्यो भनिदिन्थेँ।
हजुर।
अनि ल गीत गाऊ भन्नुहुन्छ, गीत गाउँदै बस्थेँ जुन आफ्नो कोठाभित्रै।
हजुर।
अब उहाँ श्रीमान भएको छैन त्यो बेला थापाजी, उहाँ चाहिँ वरिपरि गीत सुन्दै हिँड्ने रहेछ।
हजुर।
उहाँले नि मैले गाएँ भने थाहा नहुने रहेछ, गीत सुन्दै हिँड्ने रहेछ।
ए।
अनि बाहिर आउँदा कहिलेकाहीँ जुन उहाँले पनि गीत गाउने रहेछ, हिन्दी गीत गाउनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले कस्तो भने लखनऊमा बसेर पढेर आउनुभएको उहाँ होइन।
हजुर हजुर।
अनि नेपाली पनि त्यति राम्रो बोल्न नजाने, भर्खर भर्खर नेपाल आउनुभएको, त्यहाँबाट लोकसेवा भएर अफिस गरिहाल्नु भएको रहेछ उहाँले। अनि त्यहाँबाट म थाहा छैन, थाहा मलाई नहुने कि उहाँले गीत गाउनुभएको, यस्तो राम्रो हिन्दी गीत गाउनु मान्छे को भनेर म खोज्थेँ।
हजुर।
अब उहाँलाई देख्छु यो मान्छेले गाएको भने मलाई थाहा नहुने होइन।
हजुर।
त्यो किसिमले 2-3 वर्षसम्म उहाँले मलाई भनौँ नि मन पराइरहनु भएको रहेछ, मलाई चाहिँ थाहा नभएको।
हजुर।
एक दिन भन्नुभयो कि तिम्रो गीत सुन्छु म, एकदम मनपर्छ भन्नुभयो। अनि मैले पनि भने यहाँ एकजना को रहेछ यस्तो राम्रो गीत गाउने, हाम्रो अफिसमा गीत गाउने एकजना को रहेछ म थाहा पाउँदिनँ भने उहाँले म गाउँछु भन्नु भएन कहिले पनि।
आफैले भन्नु भएन।
अनि उहाँ अरूहरूले उहाँको साथीले भन्नुभयो कि उहाँ प्रेमजीले, उहाँ थापा दाइले, थापाजीले गाउनुहुन्छ भन्नुभयो र भने उहाँको पनि गीत मलाई मनपर्ने, मेरो पनि गीत उहाँले सुन्ने भयो त्यत्तिकै।
हजुर। हजुर।
अनि मेरो हजुरबासँग माग्नुभयो। अब हजुरबाले भन्नुभयो कि हामी नेवार पऱ्यौँ होइन, तपाईँहरू थापा छेत्री पर्नुभयो, के अरे अलि हाम्रो धेरै नै मिल्दैन, हाम्रो संस्कार मिल्दैन भन्नुभयो।
हजुर।
अनि उहाँले को के भन्दाखेरि सानेपा हो हामी, मेरो बुवा फलाना भन्नुभयो। अनि मेरो हजुरबाले अलिअलि चिन्नुभएको रहेछ मेरो जुन ससुरा भनौँ न उहाँलाई।
हजुर।
अनि ल म बुझ्छु भन्नुभएछ। अनि त्यसपछि बुझ्यो, यताउति बुझ्दाखेरि सबै कुरा मिल्न आयो। अनि पछि हजुरबाले मलाई भनौँ नि बिहा गरेर उहाँहरूले माग्न आउनुभयो, पछि राम्रैसँग बिहा गरेर दिनुभयो मलाई।
हजुर। सो यहाँलाई कुनै पनि किसिमको अप्ठ्यारो परेन?
यस्तो किसिम। हजुर
सो यहाँलाई हुन्छ नि विवाहपछि यहाँको काम अनि यो साङ्गीतिक क्षेत्रमा लाग्नु र आफ्नो परिवार सम्हाल्नको लागि कतिको गाह्रो भयो त?
हजुर।
हुन त महिलाहरूलाई अलिक गाह्रै गाह्रै हुन्छ।
गाह्रो त भयो मलाई, अब गाह्रो त थियो धेरै त्यस बेला। कस्तो भने अब अफिस त जानु परिहाल्यो होइन, टाइममा घरको सबै अब भनौँ नि भान्साको कामहरू, अब पकाउन मलाई केही पनि नआउने, पकाउनसम्म मात्रै बाँकी गरे सबै तयार गरिदिन्थेँ।
हजुर। हजुर।
अब सासूले के बनाउन आउँछ सोध्नुहुन्थ्यो, मलाई केही पनि बनाउन आउँदैन। अनि मलाई भनौँ भने बनाउने केही पनि आउँदैन भन्ने रिसाउनुहुन्छ, आफै बनाउनुहुन्छ उहाँले होइन। अनि अब भ्याइ नभ्याइ अनि उहाँले बनाएको खाना पस्किदिनुहुन्छ, खाएर अफिस कुदिहाल्थ्यौँ। अहिले यस्तो धेरै गाडीहरू पनि चल्दैन होइन, सानेपाबाट जुन पछि उहाँ दिल्ली बजार पुग्थ्यौँ, अनि एकदम गाह्रो हुन्थ्यो त्यसो बेला।
हजुर। हजुर।
अनि अफिस पुगेर अब पुग्न पाएको हुन्न, मलाई रेडियो नेपालबाट फोन आइहाल्छ फेरि। हतार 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 काम गर्छु म, अब दिनदिनै त हुन्न, कहिलेकाहीँ कहिलेकाहीँ के अरे हप्तामा 2-3 दिन म गीत गाउन जान्छु।
हजुर।
अब त्यसपछि पछि अब गीतहरू चल्दै गयो, भनौँ नि धेरै नाम चल्दै गयो गीतहरू मेरो फरमाइसमा धेरै पहिला त फरमाइसकै भर हो नि।
हजुर हजुर।
जब रेडियोबाट फरमाइसमा अब जुनै सभामा पनि फरमाइसमा बज्दै गएपछि न पहिला अहिले जस्तो पपुलर जुन हुने नै फरमाइसमा हो त्यस बेला चाहिँ।
हजुर हजुर।
अनि त्यहाँ मान्छेहरू आउँछ फलानालाई भेट्ने भनेर पनि आउने, अब स्कुलका पढ्ने बहिनीहरू भाइहरू पनि आउने, भेट्थेँ म।
अनि त्यहाँबाट मेरो जुन एभरेस्ट कल्चर सोसाइटी भन्नेमा त्यहाँ चाहिँ टिकट सो हुन्छ, त्यहाँ हामीले ब्याकग्राउन्ड गर्ने, त्यहाँ स्टेजमा एउटा गीत गाउनुपर्छ हामीले।
हजुर। हजुर।
त्यहाँ चाहिँ मलाई अफर आयो।
हजुर, हजुर।
त्यसपछि यस्तै मलाई भ्याइ नभ्याइ हुन्थ्यो त्यस बेला।
हजुर। अनि घरबाट कतिको समर्थन पाउनुभयो त यहाँले यस क्षेत्रमा लाग्नको लागि?
जब त्यो कल्चरमा गएपछि श्रीमान रिसाउनु भयो। अब म 5 बजे अफिस छुटेर घर आउनु पर्नेमा 7 देखि 8 बजे त्यहाँ भयो।
हजुर।
8 बजे पछि नै म त्यहाँबाट छुटेर आउने भएँ।
हजुर, हजुर।
अब त्यहाँबाट गाडी पाइँदैन। जुन त्यो कल्चर थियो त्यस बेला लाल दरबारमा, लाल दरबारमा थियो।
हजुर।
अनि त्यसपछि लाल दरबार भन्ने होटल याक्नी तिनीर त्यहाँ थियो।
हजुर।
त्यहाँबाट बस चढ्न रत्न पार्क आउनु पर्थ्यो मलाई होइन। अनि 8 बजेसम्म मात्रै बस पाउने, भ्याइ नभ्याइ त्यो बस के अरे नपाउला भनेर भ्याइ नभ्याइ कुदिएर आउँथेँ म।
नपाउने, हजुर।
आएर अब कहिले पाउँछु कहिले पाउँदैनौँ। अनि ट्याक्सी गरेर जानु पर्थ्यो होइन, सानेपा एक्लै आइमै डर हुन्थ्यो त्यस बेलामा।
हजुर। हजुर।
अनि कहिलेकाहीँ अब सुरु सुरुमा त डरै डरले घर पुग्थेँ। श्रीमानले कहिले लिन आइरहनु भएको हुन्थ्यो, कुपन्डोल लिन आउनुहुन्थ्यो। अनि उहाँसँग जान्छु, अनि रिसले बोल्नुहुन्न, ए अबदेखि राति राति आउने भयो, अब गीत गाएको चाहिँ स्वाद पायो भन्दै मलाई बाटोभरि रिसै रिसैले सुनाउँदै लैजानुहुन्थ्यो। अनि ल अब भोलि पनि यसै बेला त हो नि होला नि भन्नुहुन्थ्यो, म चुप लाएर जान्थेँ म।
हजुर।
यस्तै किसिमले अब अबेर अबेर हुन्थ्यो होइन।
हप्तामा कति दिन जानु पर्थ्यो यहाँलाई?
दिनदिनै जानुपर्ने, शनिबार पनि जानुपर्ने त्यहाँ त गरेँ।
सधैँ हुन्थ्यो। हजुर।
त्यहाँ पनि 15 वर्ष नै काम गरेँ मैले। त्यसपछि आएर अब त्यही त हो, गीत गाउने भएपछि जुन राजदरबारमा बोलाउनु भयो मलाई होइन।
हजुर।
राजदरबारमा पनि अब साई रक्षक उसमा गीत गाउनु जाने म होइन। त्यहाँ सधैँ होइन, त्यहाँ चाहिँ कस्तो भने सरकारको सो एकचोटि हुनको लागि हामीलाई 2 महिना प्र्याक्टिस हुन्थ्यो। गीतले धेरै सुख पनि पाएँ, कति दुःख पनि पाएँ।
हजुर। अहिले आएर सोच्दाखेरि चाहिँ यहाँले यो त्यो दिनहरूमा जति काम गर्नुभयो त्यो सबै दुःखबाट के पाउनुभयो र के गुमाउनु भयो जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ?
अब पाएँ भन्दाखेरि ऊ अब नाम भयो, जस्तो अहिले यहाँ जुन यस्तो ठुलो इमेज उसमा म आएर अहिले जुन कुरा गरिरहेको छु, यो ठुलो खुसीको कुरा हो। र मैयाले मसँग यसरी हामी यसरी कुराकानी गरिरहेको छु। भोलि आएर सबैले यो जुन हाम्रो कार्यक्रम हेर्नुहुन्छ भनौँ न, यो चाहिँ धेरै खुसीको कुरा हो होइन। यस्तो त बेला बेलामा भइराखेको हुन्छ, ठाउँ ठाउँको हरेक च्यानलहरूले मसँग यस्तो लिइराखेको हुन्छ। त्यो बेला चाहिँ एकदम खुसी छु, मैले गीत गाएँ र यसरी मैले बोल्न पायो भन्ने खुसी, यसमा म सन्तोष छु। र दुःखी म कति बेला भएँ भन्यो भने भ्याइ नभ्याइ फेरि यता साई रक्षकमा नि जानुपर्छ दरबारमा होइन। अब बिहान डरै डरले अब श्रीमान रिसाउनुहुन्छ कि, सासू रिसाउनुहुन्छ कि, मेरो बाटो छ यति लामो बाटो छ होइन, श्रीमानलाई ठाउँमा भेट हुन्छ कि हुन्न भन्ने त्यो मेरो डर लिलिकन त्यहाँ म बस्नुपर्छ।
हजुर। हजुर।
र उहाँहरूले पुर्याउन त हुन्छ त्यस बेलामा, अब पुर्याएर उहाँहरूलाई सिधै देखे बाटोमा देखेँ भने मात्रै श्रीमानलाई मैले लिएर जान सक्छु होइन, नभए त उहाँ छुटिसकेका हुन्छ, म घर पुगिसकेका हुन्छु।
हजुर, पक्कै पनि।
त्यो बेला उहाँ रिसाउनुहुन्छ धेरै है। अनि त्यो बेला चाहिँ मलाई दुःख भनौँ नि, उहाँ रिसाउनुहुन्छ, अब मलाई पनि दुःख धेरै लाग्छ त्यो बेला, ला म भोलिदेखि जान्न होला जस्तो लाग्छ त्यो बेलामा होइन।
हजुर। हजुर।
अब म बिहा भइसक्यो, म एउटा आइमाई, म यसरी पनि भएन मेरो भने जस्तो लाग्छ त्यस बेला। फेरि अब उहाँलाई भन्छु कि हेर्नुहोस्, अब नरिसाउनुहोस् होइन, अब पहिला त मैले गीत गाएको छैन र हामी आनन्दले बस्छु होइन, टाइममा खान्छु, हामी आनन्दले बस्छु। अहिले त म अब गीत गाउनु गएँ, अब हजुरले नै मलाई गीत गाउने मान्छेलाई के अरे छान्नुभयो होइन।
छान्नुभयो।
अब के गर्ने, अब बोलाएको ठाउँमा जानै पर्यो। मलाई पनि इच्छा भएर गएको, हजुरसँग सोझेरै पनि गएँ भन्छु उहाँलाई। अब ठिक छ, ल ल ठिक छ, यस्तो अबेर चाहिँ नगर भन्नुहुन्छ। भोलिको दिनमा पनि त्यस्तै हुन्छ।
हजुर।
दुःख सुख भने यही हो, सङ्गीतमा दुःख पनि धेरै भोगेको छु, सुख पनि धेरै भनौँ नि अनुभव गरेको छु मैले।
सो यहाँले हुन्छ नि पहिलाको जब आफूले गीत गाउनुहुन्थ्यो त्यस बेलामा र अहिलेमा चाहिँ के के भिन्नता पाउनुभयो त?
भिन्नता भनौँ त धेरै नै भिन्नता छ। पहिला हामीले गीत गाउँदाखेरि जुन त्यो स्टुडियोमा हामीले गीत गाउँदाखेरि जुन सबैजना म्युजिसियनहरूसँग बसेर गीत गाउने जुन त्यो बेला भनौँ नि, मैले अघि एउटा कुरा गरे जस्तै दुःख पनि छ, सुख पनि छ।
बसेर, हजुर। हजुर।
अब कुनै गीत त एकै टेकमा नि हुन्छ र दोस्रो टेकमा नि हुन्छ। कुनै गीत त लामो, त्यो के नमिलेर के नमिलेर गीतहरू त्यो एकै टेक गीत हुँदैन। त्यो बेला हुन्छ कि उभिएर गाउनु पर्यो चिसो ठाउँमा, होइन?
हजुर।
त्यो अब अलिकति एकजनाले बिगारे पनि फेरि फेरि टेक गर, फेरि टेक गर, माइकको अगाडि हाम्रो स्वर सुकेर साह्रै गाह्रो हुन्छ, होइन? अब त्यो बेला चाहिँ त्यो त्यसरी छ। अब पहिला जस्तो होइन, अहिले चाहिँ त अब जुन ट्र्याकमा गाउने अहिले अब जुन प्रविधि छ नि, अहिले चाहिँ एकदम सजिलो जस्तो मलाई लाग्छ, होइन?
हजुर।
अहिले होइन, अब पहिला त हामी जोसँग गायो त्यो गीत, कुनै गीत त आएको छैन भने पनि गाउँदा गाउँदा गाउँदै पनि हामीलाई कण्ठै आइसकेको हुन्छ पहिला।
हजुर, हजुर।
अब अहिले चाहिँ हामीले कोसँग गाउने हो पनि थाहा हुन्न, आफ्नो भाग गायो, गाएर गइहाल्छु। यो त्यो गीतमा कसले गाउँदैछ, कसले गाएर गए पनि थाहा हुन्न, होइन?
हजुर।
भिन्नता त धेरै छ पहिला र अहिलेमा।
जानुभन्दा अगाडि यहाँलाई हेरेर बस्नुभएको यहाँको फ्यानहरू हुनसक्छ, यहाँको परिवारहरू हुनसक्छ, उहाँहरूलाई केही सल्लाह सुझाव या केही सन्देश दिन चाहनुहुन्छ?
हजुर। जुन यो कार्यक्रम ई सेलेब्स कार्यक्रम हेरिरहनु भएको दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार। र जुन यो अहिले मसँग सबैजना हुनुहुन्छ, उहाँहरू सबैलाई पनि धन्यवाद। मैले कुनै भुलचुक गरेको छु भने पनि माफ पाऊँ। नमस्ते।
व्यस्त हुनुभए तापनि हाम्रो कार्यक्रमको लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। हस्, नमस्ते।
हजुर, यसका साथै हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अर्को साता पनि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म स्मारिका लगायत सम्पूर्ण ई सेलेब्स युनिटलाई बिदा दिनुहोस्। नमस्कार।